हिजो साउन 23 गते शुक्रबारबाट एकै दिन दुईटा चलचित्र रिलिज भएको थियो। पल शाह, बेनिसा हमाल त्यसैगरी निधि शाहले अभिनय गरेको मोहर चलचित्र, त्यसैगरी सौगात मल्ल र बेनिसा हमालले अभिनय गरेको सिटामोल चलचित्र रिलिज भएको थियो। लामो समयदेखि यी दुईटा चलचित्रमध्ये कुन चलचित्रले बाजी मार्ला भन्ने कुरो पनि चर्चामा थियो। यतिखेर यी दुईटै चलचित्रले आजबाट बक्स अफिस कलेक्सनमा 2 दिन पार गर्दैछ। आज म यही कुराको बारेमा चर्चा गर्नु गएको छु। भिडियोलाई पुरा हेरिदिनु होला र मेरो युट्युब च्यानल फास्ट फिल्मी न्युजलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। चर्चा सुरु गरौँ मोहर चलचित्रबाट।
लामो समयदेखि मोहर चलचित्र चर्चामा थियो। यो चलचित्रको सार्वजनिक भएको पोस्टर, टिजर, ट्रेलर त्यसैगरी गीत सङ्गीतले पनि तहल्कै मचाएको थियो र हिजो शुक्रबारबाट मोहर चलचित्र देशव्यापी रूपमा रिलिज भइसकेको छ र फिल्मलाई दर्शकले एकदमै धेरै मन पराइराख्नु भएको छ। फिल्मको बारेमा एकदमै धेरै पोजिटिभ रिभ्यूहरू आइरहेको छ। फिल्म हेर्नुभएको दर्शकबिनहरूले आफूलाई फिल्म एकदमै धेरै मन परेको, फिल्मको कथावस्तु, comedy part, love story part, action, Paul Shah, Niti Shah, Benisha Hamal त्यसैगरी रविन्द्र झाको कमेडी एकदमै धेरै मन परेको भनेर दर्शकहरूले एकदमै धेरै रिभ्यू दिइरहेका छन्। सामाजिक सञ्जालमा भिडियोहरू हालिरहेका छन् भने सामाजिक सञ्जालमा स्ट्याटस लेखिरहेका छन्। जसको कारणले गर्दाखेरि पनि हिजो शुक्रबार भन्दा पनि आज शनिबार मोहर चलचित्रले अझ धेरै तहल्का मचाइरहेको छ, हाउसफुलको बक्स अफिस कलेक्सन गरिरहेको छ र हिजो शुक्रबारदेखि पल शाह, निति शाह, बेनिसा हमाल हल भिजिटमा पनि व्यस्त रहेका छन् र हल भिजिटको क्रममा पनि पल शाह, बेनिसा हमाल, निति शाहको बबालै क्रेज देखेको छ। आफूलाई मनपर्ने कलाकार हलमा देखिसकेपछि फोटो खिच्ने, भिडियो खिच्ने दर्शकहरूको पनि एकदमै धेरै भिड लागेको भिडियोहरू यतिखेर सामाजिक सञ्जालमा भाइरल भइरहेको छ र फिल्म हेर्दा हेर्दै दर्शकबिनहरू एकदमै धेरै हलमा भावुक हुँदै रोएको, एकदमै भावुक भएको भिडियोहरू पनि यतिखेर सामाजिक सञ्जालमा भाइरल भइरहेको छ। यसरी मोहर चलचित्रले हिजो शुक्रबारदेखि तहल्का मचाइरहेको छ, आज शनिबार पनि तहल्का मचाइरहेको छ, record break box office collection गरिरहेको छ भने यो चलचित्रले भोलिको दिनमा थुप्रै फिल्महरूको रेकर्डलाई ब्रेक गरिदिने देखिरहेको छ। हजुरहरूले अहिलेसम्म पनि मोहर हेर्नुभएको छैन भने आफ्नो नजिकको हलमा गएर हेर्न नभुल्नुहोला। र हिजो शुक्रबारदेखि नै सौगात मल्ल र बेनिसा हमालले अभिनय गरेको सिटामोल चलचित्र पनि रिलिज भइसकेको छ। यो चलचित्रको पनि ट्रेलरलाई दर्शकहरूले एकदमै धेरै मन पराउनु भएको थियो र हिजो शुक्रबार साउन 23 गतेबाट सिटामोल चलचित्र देशभर रिलिज भइसकेको छ। सिटामोल चलचित्रले एकदमै राम्रो दर्शकबिनहरूको साथ र माया पाइरहेको छ र फिल्म हेर्नुभएको दर्शकबिनहरूले विशेष गरेर सौगात मल्लको अभिनय त्यसैगरी बेनिसा हमालको अभिनयलाई एकदमै धेरै मन पराइराख्नु भएको छ। दर्शकहरूले एकदमै धेरै तारिफ गरिरहेका छन् र फिल्मको कथावस्तुलाई पनि दर्शकबिनहरूले एकदमै धेरै मन पराइराख्नु भएको छ। सिटामोल चलचित्रले पनि भोलिको दिनमा एकदमै राम्रो बक्स अफिस कलेक्सन गर्ने देखिरहेको छ। यसरी हिजो शुक्रबारबाट रिलिज भएको मोहर चलचित्र त्यसैगरी सिटामोल चलचित्रलाई दर्शकहरूले एकदमै धेरै मन पराइराख्नु भएको छ। अब बक्स अफिस कलेक्सनमा भने कुन चलचित्रले बाजी मार्यो अफिसियल रूपमा बक्स अफिस रिपोर्ट सार्वजनिक भएपछि थाहा हुन्छ। हस्ते भन्दै म बिदा हुन चाहन्छु। मोहर र सिटामोल चलचित्र देशभर रिलिज भइरहेको छ। हजुरहरूले अहिलेसम्म हेर्नुभएको छैन भने आफ्नो नजिकको हलमा गएर हेर्न नभुल्नुहोला। हस्त, धन्यवाद।